नमस्कार दर्शक महानुभावहरू, म ज्योतिषी निर्मल पौडेल। 2082 साल सुरु हुँदैछ र 2082 सालमा साढेसात शनिको प्रभाव पाँचवटा राशिलाई पर्दैछ। पक्कै पनि यो जानकारी तपाईले लिनुपर्नेछ, किनभने शनिको प्रभावद्वारा हामीले आँटेका कार्यहरूमा हुने सहजता, सफलता, असफलता, हाम्रो समग्र 2082 साल के कस्तो रहन्छ पक्कै पनि यस विषयमा हामीले चर्चा गर्दैछौँ। दर्शक महानुभावहरू, कुम्भ, मीन र मेष राशि यदि तपाईको छ भने तपाईको राशिमा 2082 सालमा साढेसात शनिको प्रभाव पर्दैछ। कुम्भ राशिलाई अन्त्य साढेसात शनिको दशा, मीन राशिलाई मध्य साढेसात शनिको दशा र मेष राशिलाई आद्य साढेसात शनिको दशा रहनेछ। पक्कै पनि यो तीन राशि सँगसँगै सिंह र धनु राशिमा पनि अढैया शनिको प्रभाव पर्दैछ। यो साढेसात तथा अढैया शनिको प्रभाव तपाईको राशिमा पर्दाखेरि के के हुन्छ त भन्दा यस्तो अवस्थामा यदि तपाईको जन्म कुण्डलीमा तपाईको चिनामा शनि स्वगृही, मित्रगृही अथवा उच्च अवस्थामा शनि छ भनेदेखि त्यस्तो जातकलाई भने साढेसात र अढैया शनिको प्रभाव सकारात्मक पर्ने देखिन्छ। भनेदेखि यदि शनिको अवस्था तपाईको जन्म कुण्डलीमा तद अनुरूपको छैन भने तपाईलाई झुट्टा आरोपहरू लाग्ने, आलस्यता पैदा हुने, कार्यमा बाधा हुने, चोटपटकको सम्भावना हुने, सञ्चित धनको नाश गराउने र तपाईलाई झुट्टा मुद्दाको सम्भावना हुन्छ भनेदेखि मानसिक अशान्ति, मन चञ्चल र तपाईले गरिरहेको कार्यमा चाहिँ उतार चढावहरू आउन सक्ने सम्भावना पनि अढैया तथा साढेसात शनिको दशा लागेको बेलामा हुन्छ। यसबाट बच्नका लागि के के उपाय गर्नुपर्दछ त? फलबाट बच्नका लागि देवीको पूजा, सप्तशती चण्डीको पाठ, भगवतीका देवीका पीठहरूको दर्शन, भक्ति र तपाईले शनिको लागि कालो कपडा, फलामको चक्कु, तोरीको तेल, मांस, गहत, कालो तिलको दान, शनिको जप, शनि मुद्रिकाको धारण आदि कार्यहरू गरेर तपाई शनिको नकारात्मक फलद्वारा तपाई बच्न सक्नुहुन्छ। पक्कै पनि यदि तपाईको राशिमा साढेसात शनिको प्रभाव परेको छ भने शनिबारको दिन शुद्ध आहार गरेर बिहान पिपलमा जल चढाउनुहोला। त्यसबाट तपाई शनिको दोषबाट बच्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, तपाईले यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो पेजलाई लाइक र फलो पनि गर्नुहोला भन्दै म ज्योतिष निर्मल पौडेल बिदा चाहन्छु। नमस्कार।